भगवान को।
हरि ओम। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। यो तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देभो द्वारवती श्मशाननिलयो नागारिगोवाहनौ द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरता सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगरतो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमः प्रमेयमनगं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणेन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति सिद्धा स्वान्तसमीश्वरम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोलिए भागवत भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, आजकानंद को। आउनुहोस्, हाम्रो चञ्चल भएको मनलाई एकाग्रत गर्दै छोटो भगवानको नाम सुमिरन गर्नेछौँ। नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
दीन दयाल रे भजो मन राधे गोविन्द।
सबैले ताली बजाउनु होला। नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
सब कलिहारिणे भजो मन कृष्ण मुकुन्द।
सब
कलिहारिणे
भजो मन राधे
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयालु रे भजौ मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयालु रे भजौ मन राधे गोविन्द।
सब कलिमल हारिणे भजो मन कृष्ण मुकुन्द।
केशव कलिमल हरे भजौ मन कृष्ण गोविन्द।
सबैले ताली बजाउनु होला। नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयालु रे भजौ मन राधे गोविन्द।
ताली बजाऊ सबैले। नारायण भगवानको।
राधे गोविन्द भजो राधे गोविन्द।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविन्द भजो राधे गोविन्द।
राधे गोविन्द भजौ राधे गोविन्द।
केशव कलिमल हारिणे भजो मन कृष्ण मुकुन्द।
केशव कलि महानरे भजौ मन राधा गोविन्द।
राधे गोविन्द भजो राधे गोविन्द।
राधे गोविन्द भजौ राधे गोविन्द।
राधे गोविन्द भजो राधे गोविन्द।
राधे गोविन्द भजौ राधे गोविन्द।
केशव कलिमल हारिणे भजो मन कृष्ण मुकुन्द।
केशव कलि हरे भजौ मन कृष्ण गोविन्द।
नारायण दीन दयाल रे भजो मन कृष्ण मुकुन्द।
नारायण दीन दयालु रे भजौ मन राधे गोविन्द।
मन राधे नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयालु रे भजौ मन राधे गोविन्द।
सब कलिमल हारिणे भजो मन कृष्ण मुकुन्द।
केशव
कलिमल हारिणे
भजौ मन कृष्ण गोविन्द।
भजो मन कृष्ण मुकुन्द।
भजौ मन कृष्ण गोपाल।
भजो मन कृष्ण मुकुन्द।
भजौ मन कृष्ण गोपाल।
भजो मन कृष्ण मुकुन्द।
भजौ मन कृष्ण गोकुल। भजौ मन कृष्ण गोविन्द।
बोलिए भागवत भगवान को।
जय।
अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तडिद्विति विनन्दित पीताम्बरधारी उनै प्रभु दयालु परमब्रह्म परमात्मा भगवान श्रीहरिका पावन लीला प्रसंग चरित्र श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवसीय सायंकालीन सत्रमा हामी प्रवेश गर्दैछौँ। आवाई स्थापित पूजित देवी देवता लक्ष्मी नारायण भगवान षोडश मातृका नवग्रह साम्ब सदा आशुतोष भगवानका चरण कमलमा कोटि नमन गर्दै आसनमा आश्रित आदरणीय गुरुका चरण कमलमा वन्दन गर्दै साथसाथै गणपतिको गुरुको चरणमा नमन गर्दै कथाको बीचमा सङ्गीतद्वारा आनन्द तुल्याउनु हुने सङ्गीतकार मित्रज्यू एवं हाम्रो सानो ध्वनिलाई विशाल बनाएर यहाँहरूका कर्णसम्म पुर्याउनु हुने र यहाँहरूका घर घरसम्म पुर्याउनु हुने हाम्रा प्राविधिक मित्र, भक्तिमयी वत्सलमयी माताजीहरू, भावुक पिताजीहरू, धर्म प्राणी दाजुभाइ तथा भगिनीका स्नेहजन दिदीबहिनीहरू एवं साना साना बालगोपाल नानीहरूमा श्रीहरि अभिवादन टक्राउन चाहन्छु। श्रीमद् भागवतको द्वितीय दिवसीय सायंकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। पूर्वाञ्चल पर्यटन विकास संस्था प्राली श्री वैदेशिक सनातन बहुदेशीय धर्म रक्षा सेवा समिति केन्द्रीय कार्यालय रत्वमाई 10 मोरङको सहकार्यमा हुन गइरहेको श्रीमद् भागवत महापुराण आयोजक बराह पञ्चन मन्दिरका समितिका अध्यक्ष युवनाथ ढकालज्यू एवं पूर्वाञ्चल पर्यटन विकास संस्थाका अध्यक्ष जो हाम्रा यमनाथ दङ्गालज्यू एवं संयोजक उर्मिला दङ्गालज्यू, यहाँहरूलाई र साथमा रहेर हैमहस लगाएर चढाउने, काँधमा काँध लगाउने सहगणजनहरू एवं पुण्यात्माहरूमा एकाग्रित नमन गर्न चाहन्छु, जसले हामीहरूलाई यो संस्थामा जोडिएर सबैलाई चलाउनु भएको छ। यहाँहरू पनि यसै सहयोगी संस्थामा हुनुहुन्छ। यो भनेको चाहिँ कस्तो होला भन्ने यहाँहरूलाई लागेको छ पक्का। यदि एउटा घर बनाउँदाखेरि पिल्लरहरू हुन्छन्, यो चाहिँ मूल पिल्लर भनेर हामी भन्दछौँ। यो पूर्वाञ्चल पर्यटन विकास संस्था प्राली श्री वैदेशिक सनातन बहुदेशीय धर्म रक्षा सेवा समितिका अध्यक्ष यमनाथ दङ्गालज्यू, उहाँले सबैलाई चलाउनु भएको छ। हेर्नुहोस्, यो संस्थाले चलाएको छ। संस्था भनेको एउटा यस्तो हो कि विशाल नदीमा एउटा नौका भएन भने पार तर्न सकिँदैन अरे। होइन, यसो गरौँ है भनेर कसैले भन्न सक्नु पनि ठुलो कुरो हो अरे। हेर्नुहोस्, अब यदि यो संस्था कस्तो होला, आखिर यो संस्थाले त गरेकै छ नि, हामीहरूले त पर्दैन होला भन्नु हुँदैन अरे। आखिरी त्यो समुद्रमा नौका त हुन्छ, यदि पार तर्नका लागि आखिरी यो नौका छँदैछ, ऊ जाँदै गर्छ, म पनि हिँड्दै जान्छु भन्नुभयो भने पार तर्न सकिँदैन। त्यसैलाई साथ दिएर त्यसैमाथि चढेर गइयो भने अवश्य पनि पार तरिन्छ। हेर्नुहोस् अब, त्यही कारणले हामी सबैलाई जोडेर हामी पनि यहाँ कोही कहाँका छौँ, कोही कहाँका छौँ, यहाँहरूले थाहा पाउनु भएकै छ। यो संस्थासँग जोडिएर यहाँ हामीले श्रीमद् भागवतको आयोजना गरेका छौँ, जसको आज द्वितीय दिवसीय सायंकालीन सत्रमा हामी छौँ। अब धेरै दिन पनि छैन, केवल अब हाम्रो 3-4 दिन बाँकी छ। त्यसैले गर्दाखेरि श्रीमद् भागवतको कथाहरू साथसाथमै सुन्नुपर्दछ कि कुनै कुरा सुन्नेन भने जानिँदैन। नवधा भक्तिको बारेमा चर्चा गर्नुभएको छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यम् आत्मसख्य निवेदनम्। नसुनिकन केही कुरा पनि जानिँदैन अरे। त्यसै कारणले सबैभन्दा पहिला धर्म के रहेछ? श्रवणम। पहिलो धर्म नै सुन्नु हो। नसुनिकन हामीहरूले केही पनि जान्दैनौँ। त्यही कारणले यहाँहरूलाई हामीहरूले हाम्रा गणपति गुरुजीले, बाहिर बस्ने हाम्रा समितिहरूले यहाँहरूलाई सुनाइरहनु भएको छ, यो यस्तो रहेछ है, यो चाहिँ कर्म गर्नुपर्ने रहेछ भनेर सुनाउनु भएको छ। एउटा कुराको आशा गरेको छु, हेर्नुहोस् अब।
श्रीमद् भागवत कथा श्रवण गरेर त्यसमा केही कुरा हामीहरूले लिएर पनि जानुपर्दछ। केवल कथा सुनेर आइस भन्दा आए मात्रै भन्नु हुँदैन, सुनेर जानुपर्दछ। एउटा कुरा फाइदा पनि रहेछ। के फाइदा छ थाहा छ? जुन अघि गुरुजीहरूले दिनुभयो नि जुन फ्रेम, त्यहाँ त म पनि बसिरहेको रहेछु। म पुग्छु कहाँ, तर हुन्छु हजुरका घरमा। अनि त्यसमा यो संस्थाको नाम पनि हुन्छ, सहयोगी संस्थाको नाम पनि हुन्छ, अनि हजुरको नाम पनि हुन्छ। तपाईँ एक दिन विनाश भएर जानुहुन्छ, मरेर जान्छौँ हामी, कोही पनि रहन्नौँ, तर हाम्रो कृति रहिरहन्छ, त्यो भित्तामा बसिरहन्छ, हाम्रा सन्ततिहरूले हेर्न पाउँछन्। त्यही हो चिरञ्जीवी। अब द्रव्यको तुलादान भनेर बताइएको छ। हामीहरूलाई लाग्छ होला होइन पैसाको तुलादान कस्तो हुन्छ, धेरै चाहिन्छ होला, म त सक्दिनँ होला जस्तो लाग्छ नि। धेरै पनि लाग्दैन, बस 14-15 हजार केजीले 60 किलोसहित हुन्छ होला सायद, 50-60 किलो जो वेट हुनुहुन्छ उहाँको हुन्छ भने भोलिको दिनमा सुरुवात गर्नुहुनेछ कसैले, चाहे साना बच्चाको गर्नुहोस् चाहे ठुलाको गर्नुहोस्, कोबाट सुरुवात गर्नुहुन्छ उहाँहरूले सोच्नुहोला। अहिले सोचिरहनु भरे कथा सकिन्छ अनि म चाहिँ गर्छु भनेर हात उठाउनु होला। धेर पनि लाग्दैन, 4-5 हजार भयो भने पनि, 5-7 हजार भयो भने पनि खुजुरा पैसा कहाँबाट ल्याउनु के गर्नु भनिरहनु पर्दैन। यसो आएर गुरुजीलाई गुरुजी कहाँ पाइन्छ भन्नु सोध्नु होला, उपलब्ध गराइदिनुहुन्छ। अनि अन्नको, नुनको, दुधको, दाउराको अनेक प्रकारको तुलादान हुन्छ। हेर्नुहोस्, अब जुन द्रव्य तुलादान गर्दाखेरि आयुको वृद्धि हुन्छ। केवल आयु बढेर जान्छ मात्रै भनेको होइन, जब लक्ष्मीको झरझर प्राप्ति हुन्छ, ऐश्वर्य प्राप्ति हुन्छ र वृद्धि प्राप्ति हुन्छ। त्यही कारणले यहाँहरूले सोचिरहनु होला, म पनि यसमा पछि हट्दिनँ भनेर। अनि यहाँहरूले सोच्नुहुँदैछ होला मैले त गरेँ भन्नुहुँदैछ नि होइन दान, तर थाहा छ हाम्रा छोराछोरीहरू चुकिरहेका छन्। घरमा भोजन पकाउनुहुन्छ अनि आफूले मात्रै खानुभयो भने छोराछोरी चाहिँ खोइ त, छोराछोरी हराए त नि फेरि। त्यही कारणले यहाँहरूले छोराछोरीहरूलाई पनि सम्झिनु होला। सबैभन्दा पहिला त आफ्नो नगर्नुहोस्, केही छैन, तर छोराछोरीको गरिदिनुहोस्, छोराछोरीहरूको नामबाट गरिदिनुहोस्, त्यो अझै राम्रो हुन्छ। आउनुहोस्, यहीँको कुराका साथसाथमै हामी यहाँहरूलाई जोडिरहन्छौँ। तर सोच्नुहुनेछ भोलि उद्घाटन चाहिँ हुनैपर्छ है, कसैबाट सल्लाह गर्नु होला, को गर्ने, तँ गर्छस् कि म गर्छु कि यहाँहरूले सल्लाह गर्नु होला। अरे भाइ 4-5 दिन पानीपुरी नखाउँला न, भइहाल्छ नि होइन, चटपटे नखाउँला पुग्छ अरे, छुट्याउनु होला। आखिरी म एकचोटि बजार जाँदा कति खर्च हुन्छ, 200-400 त यसै खर्च हुन्छ। अनि पुराणमा आएको छु, 200-400 जाँदा केही हुँदैन, नराम्रा ठाउँमा दिएको छुइनँ भन्ने यहाँहरूलाई पनि लाग्दछ होइन। हामी कति खर्च गरेर लुगा किन्छौँ, एकचोटि लाउँछौँ, भोलिपल्ट के भन्छौँ, अस्ति लाएर गएको थिएँ फलानाले देख्छ। 5-7 हजार खर्च गरेर लाएका हुन्छौँ अनि अर्कोचोटि लाउँदाखेरि फलानाले चाहिँ देख्छ अरे, त्यो होइन। त्यही कारणले दान गर्नुहोस्, फलानाले देख्छ कि भन्नुहोस्, बरु थाहा नपाउनु कसैले, आएर खुसुरुक्क लेख्नुहोस्, गुरुजी मेरो नाम उच्चारण नगरिदिनुहोस्, बरु मलाई सम्मान गर्नुहोस्, तर यसो लुकेर गर्नुहोस् भन्नुहोस्। हाम्रो समाज यस्तो छ नि, मारवाडी समाजमा हेर्नुहोला, हजारौँ हजार खर्च गरेका हुन्छन्, तर गुरुजी मेरो नाम उच्चारण नगरिदिनुहोस् भन्नुहुन्छ। यहाँहरूले थाहा पाउनुभएको होला। त्यही कारणले हामी सम्मान त गर्छौँ, यहाँहरू पनि खुसी हुनुहुनेछ, किनकि अर्काको निमित्त होइन, के बन्ने अरे, भवन बन्ने। हाम्रै गाउँमा, त्यही पनि कहाँ, हाम्रो गाउँमा। आउनुहोस्, यसको बारेमा म भरे जोड्छु। हामी कथा प्रसङ्गमा हामी प्रवेश गर्दैछौँ महात्म्यमा। महत्त्वपूर्ण कुरालाई नै महात्म्य भनिन्छ भनेर बताइएको छ।
मेरो वर्णन मैले गरेँ भने राम्रो हुँदैन, हैन? म यस्तो म त्यस्तो भन्दै हिँडेँ भने कसैले मलाई राम्रो मान्दैन। त्यही कारणले श्रीमद् भागवतमा पद्म पुराणले चर्चा गरिदिएको छ भागवतको महिमा। तपाईको महिमा तपाईले आफै गाउनुभयो भने राम्रो हुँदैन अरे। त्यही कारणले छिमेकीले गाइदिएछ अरे तपाईको महिमा। भागवतमा पद्म पुराणबाट निकालिएर महात्म्य राखिएको छ, जसले चाहिँ भागवतको महिमा वर्णन गरिदिएको छ। आउनुहोस्, हामी पनि महात्म्यमा प्रवेश गर्दैछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवानको छताको वर्णन गर्नुहुन्छ सतचित र आनन्द। भगवान कस्तो हुनुहुन्छ? सच्चिदानन्द। हामी त सिधै भन्छौँ सच्चिदानन्द, तर सतचित र आनन्दमय हुनुहुन्छ भगवान। त्यस्ता सतचित र आनन्दले के गर्नुहुन्छ त भन्दाखेरि विश्वोत्पत्त्यादिहेतवे, विश्वको उत्पत्ति गर्नुहुन्छ। केवल उत्पत्ति मात्रै गर्नुहुन्छ होइन, भगवानहरूले संहार पनि गर्नुहुन्छ। ब्रह्माले उत्पत्ति गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, रुद्रले संहार गर्नुहुन्छ। विश्वोत्पत्त्यादिहेतवे अनि तापत्रय विनाशाय। तीन प्रकारका ताप हुन्छन् अरे हामीसँग। कुन कुन ताप भन्नुहोस् त? आध्यात्मिक, आदिदैविक र आदिभौतिक, तीन प्रकारका ताप हुन्छन्। ती चाहिँ के हुन्छ? तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आध्यात्मिक भनेको कस्तो हो, आदिदैविक भनेको कस्तो हो र आदिभौतिक भनेको कस्तो हो त? आध्यात्मिक शरीरमा पर्ने पीडाहरू, आदिदैविक देवताबाट जुन पीडाहरू पर्छ, अनावृत्ति जुन बेलामा पानी नआउनु, अतिवृष्टि, अनि जब घाम चाहिने बेलामा पानी पर्नु, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। अनि भूख भुइँचालो जानु, ठेस लागेर लड्नु, रुख लडेर किच्नु आदि। तापत्रय विनाशाय, तीन प्रकारका तापलाई चाहिँ विनाशाय भनेर नष्ट गर्नुहुन्छ। कसले? श्रीकृष्णाय वयं नमः। त्यस्ता परमपुरुष परमब्रह्म परमात्मा भगवान श्रीहरिलाई चाहिँ मेरो कोटि कोटि नमन छ भनेर वन्दना गर्नुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातराजुहावः पुत्रेति तन्मयतया तरवो विनेतुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं, जसको चाहिँ जन्मिन साथ साल नाल नकाटिकन आफ्नै काँधमा बोकेर जङ्गलतिर प्रस्थान गरेका को हुन् त ती भन्दा व्यासनन्दन सुखदेव महामुनि। अव्रजन्त कुनै पनि कर्म नभएका, जन्मिन त जन्मे तर सालनाललाई काँधमा बोकेर जङ्गल प्रस्थान गरेका। अनि द्वैपायनो विरहका तर आज भाव, जुन आफ्ना पिता वेदव्यासजी हुनुहुन्थ्यो, आफ्ना पुत्रको खोजीमा छोरा छोरा भन्दै प्रस्थान गर्नुभयो, तर छोराले बोलेन। आफूले बोलेको ध्वनि प्रति उत्तर आफूसँगै आयो। पुत्रै तन्मयतया तरभो विनेदुष, लता लराहरूले प्रति उत्तर दिन लागेछ। अनि वेदव्यासजी मुनिलाई लागेछ सबै चराचरका प्राणीमा अर्थात् अन्तस्करणमा उनै दयालु भगवान हुनुहुँदो रहेछ भनेर उहाँहरूलाई नमस्कार गर्नु। तम सर्वभूत हृदय मुनिमा नतोस्मी, उनलाई पनि नमस्कार गर्दछु भनेर वन्दना गर्नुहुन्छ। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई, सौत पौराणिक आदिका ऋषिहरूलाई सुतजी महामुनिले सुनाइरहनु भएको ग्रन्थ, गङ्गा किनारमा राजन परीक्षितलाई सुखदेव महामुनिले सुनाएको प्रसङ्ग र हामीहरूले पनि यहाँ यिनै प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। शौनकजी भन्नुहुन्छ आफ्ना गुरु सुतजीलाई, प्रभु अज्ञान ध्वान्त विद्वांसा कोटि सूर्य समप्रभा सुतख्यायि कथा सारम मम कर्ण रसायनम। अज्ञान ध्वान्त विध्वांस, हे सुतजी, हामीहरूलाई यस्तो कुरा बताइदिनुहोस् जुन अन्धकारबाट हामी उज्यालो हुन चाहन्छौँ। हामी अहिले सबै अन्धकारमा छौँ, हामी उज्यालो हुन चाहन्छौँ, त्यो के गर्दा हुन्छ? कोटि सूर्य समप्रभा, हजुर त सैकडा सूर्यको तेज हुनुहुन्छ, अनेकौं कुरालाई जान्नुभएको छ। सुतख्यायी कथा सारम, कथाको सारहरूलाई हामीहरूलाई बताइदिनुहोस्। मम कर्ण रसायन, मेरा कान दुनारूपी कानबाट अमृतहरूलाई कथाहरूलाई श्रवण गर्नका निमित्त लालाहित भइरहेका छन्। हे सुतजी, सुनाइदिनुहोस् प्रभु भनेर बारम्बार आज्ञा गर्नुहुन्छ। भक्ति, ज्ञान र वैराग्य के गर्दा प्राप्त हुन्छ? अनि विवेकको वर्धते महान, विवेक के गर्दा बढ्दछ? यो त विकराल कलियुग छ अरे, कलियुगमा मनुष्यको कल्याण के गर्दा हुन्छ? श्रेयसाम यद भवेत् श्रेय पावनानां च पावनम, मनुष्यको श्रेय कल्याण के गर्दा हुन्छ? कुनै ग्रन्थ सुन्दा हुन्छ कि कुनै कर्म गर्दा हुन्छ कि? ती कुरा मलाई बताइदिनुहोस् प्रभु भनेर शौनक ऋषिहरूले सोध्नुभयो सुतजीलाई। अनि अर्को कुरा भन्नुहुन्छ प्रभु, चिन्तामणिर्लोक सुखम सुरदो स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। चिन्तामणिर्लोक सुखम, जसरी चिन्तामणिले लोकको सुख प्राप्त गरिन्छ, सुरदु स्वर्ग सम्पदम, स्वर्गमा कल्पवृक्षहरूले जसरी आनन्द तुल्याउँदछन्, अनि प्रयच्छति गुरु प्रीतो वैकुण्ठम यदि दुर्लभम, यदि गुरु प्रसन्न हुनुभयो भने नि वैकुण्ठ पनि दुर्लभ छ अरे। तसर्थ प्रभु हामीहरूलाई आख्याई सुनाइदिनुहोस्, आख्याई सुनाइदिनुहोस्, आख्याई सुनाइदिनुहोस्। बारम्बार हात जोड्नुहुन्छ। हेर्नुहोस् न, यी शौनक ऋषिहरू र हामी चाहिँ अलग रहेछौँ। हामी चाहिँ यहाँहरूलाई आउनुहोस् न सुन्नुहोस् भन्छौँ होइन, उहाँहरू चाहिँ हामीहरूलाई सुनाइदिनुहोस् सुनाइदिनुहोस् भन्नुहुन्छ। हामी चाहिँ यहाँहरूलाई आउनुहोस्, कथा श्रवण गर्नुहोस्, जानुहोस् भन्छौँ। अनि भन्नुहुन्छ यो कलियुगमा के गर्दा मनुष्यको कल्याण हुन्छ प्रभु भनेर भन्नुभएछ। काल व्याल मुखाग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतम शास्त्रम कलो किरेण भासितम। काल रूपी सर्पले डस्न आँटेको व्यक्तिको के गर्दा श्रेय हुन्छ, कल्याण हुन्छ? हामीहरूलाई सबैले कालले डसेको छ अरे, हामीहरूलाई सर्पले खाइरहेको छ। सर्पले भ्यागुतो खाएको हर कसैले देख्नु भएको छ होइन? कहाँबाट खान्छ थाहा छ? भ्यागुत्ताको टाउकामै समाते तापनि टाउकाबाट खाँदैन, उसलाई फर्काएर उसका गोडादेखि खान्छ। याद गर्नुहोला, हामी पनि त्यस्तै छौँ अरे। शौनक ऋषिहरूले सोध्नु भएछ, कसरी प्रभु त्यस्तो कसरी हुन्छ, त्यस्तो नै हुन्छ र भन्नुभएको के भन्नुहुन्छ? आधा देह च सर्पले निलिएको तो भ्यागुतो त्यही पनि, झिँगा निल्दछ श्वासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धा शरीर, नाना भोग विलासकै विषयमा चुर्लुम्ब छन् लरहरी। के घटाइरहनु पर्दछ र बुझिहाल्नु भने होइन? आधा देह छ सर्पले निलिएको, सर्पले भ्यागुत्तालाई आधी खाइसकेको छ, ध्यान दिनु होला, भ्यागुत्तो कराइरहेको छ, अनि आफ्ना अगाडि आएका झिँगा भुसुनाहरूलाई के गर्छ? खान खोज्दछ अरे। आधा देह छ सर्पले निलिएको त्यो भ्यागुत्तो त्यही पनि, त्यो भ्यागुत्ताले पनि म पनि झिँगा भेट्छु कि म पनि भुसुना भेट्छु कि भनेर आ आ गर्दै हुन्छ अरे। किन त भन्दा आनन्द भोगौँ भनी, कमसेकम एकछिन खाएर भए आनन्द हुन्छ कि जस्तो लाग्छ अरे। नाना हामी पनि त्यस्तै छौँ होइन? त्यस्तै मृत्यु छ सामुमा तर पनि, अरे मनुष्य हो तिमीहरूको पनि त्यही हो है आधार चाहिँ, तिमीहरूलाई पनि काल रूपी सर्पले तिमीहरूका पाउदेखि खाँदैछ, कहाँ पुगेको छ थाहा छैन, तर तिमीहरू हाहाया हाया हाया भनेर कराउन छोडेका छैनौ। त्यस्तै मृत्यु छ सामुमा, तर पनि मानिस अन्धा शरीर नाना भोग विलासकै विषयमा चुर्लुम्ब छन् लरहरी। अब ध्यान दिनु होला, सबैलाई आउँछ पनि होला सायद, होइन? आधा देह छ सर्पले निलिएको तो भ्यागुतो त्यही पनि झिँगा निल्दछ श्वासले खिची खिचीका आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा, तर पनि मानिस अन्धा शरीर नाना भोग विलासकै विषयमा चुर्लुम्ब छन् लरहरी। कहाँ पुर्याएको छ? बा गोडा मात्रै खाइसकेको छ कि, बा कम्मरसम्म पुर्याएको छ कि, बा छातीसम्मको पुर्याएको छ कि, बा घाँटीमा पुर्याएर राखेको छ कि, केवल निल्न मात्रै बाँकी छ कि? अब कराइरहेको भ्यागुतालाई सर्पले निल्न कति बेर लाग्दछ र? थोरै बेर मात्रै लाग्दछ। त्यही कारणले नि कसैको ठेगाना छैन, आज छु भोलि छैन। हामी म भोलि पनि बाँच्छु पर्सि नै बाँच्छु भन्न सक्छौँ र? सक्दिनँ। न तपाईँ सक्नुहुन्छ, न म सक्छु, न गुरुजी सक्नुहुन्छ। हाम्रो निधन त एक दिन अवश्य छ। त्यही कारणले कालरूपी सर्पले डस्न आँटेको व्यक्तिको श्रेय कल्याण के गर्दा हुन्छ भनेर सोध्नु भएछ। अनि भन्नुहुन्छ सुताजी भन्नुहुन्छ, शौनक ऋषि, एउटा ग्रन्थ छ। के ग्रन्थ? श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। सुखदेव महामुनिले चुच मारेको ग्रन्थ हो भागवत, त्यही ग्रन्थ तिमीलाई म सुनाउँछु। तर जन्म जन्मान्तरको पुण्य उदय भयो भने मात्रै कथा श्रवण गर्ने भाग्यशाली हुन्छ अरे। यदि यो माइकको ध्वनि हजुरले घरमा बसेर नै सुनिरहनु भएको थियो नि, होइन? तर यहाँ किन आउनुभयो त भन्दा तपस्या गर्नका निमित्त। घरमा बसेर सुनेको भन्दा यहाँ आएर सुनेको अर्कै आनन्द आउँछ अरे। एक समयको कुरा हो, भगवान श्रीकृष्णले अर्जुनलाई शास्त्र सुनाइरहनु भएको थियो, पुराण सुनाइरहनु भएको थियो, गीताहरू पढाइरहनु भएको थियो। जब विद्यालाई पुरा गर्नुभयो अनि अर्जुनले भने, कृष्ण म तिमीलाई पूजा गर्छु, तिमीले मलाई भागवतहरू सुनायौ, गीताहरू सुनायौ, म तिमीलाई पूजा गर्नु पर्यो भनेर भनेछन् अर्जुनले। त्यो ठिकै छ नि त, पूजा गर्छु भने गर, कुन ठुलो कुरो हो र भन्नुभयो। नभन्दै अर्जुन पूजा गर्न आए। हनुमानजीले नै भन्नुभएछ, कृष्ण तिमी त मेरा गुरु हौ, किन कथा सुन्ने बेला तिमी त थिएनौ त? हनुमानले भनेछन्, कृष्ण म त थिइनँ, तर म ध्वजामा माथि बसेको थिएँ, माथि बसेर कथा सुनिँदैन, तिमीलाई दोष लाग्दछ भन्नुभएछ। हेर्नुहोस् अब अर्जुनलाई भन्नुभयो पूजा गर, केही छैन, तर हनुमानले भने मैले पनि कथा सुनेको छु, मलाई पनि पूजा गर्न दिनुहोस् न। कृष्णले भने तिमी ध्वजामा माथि बसेका थियौ, हुँदैन, पूजा गर्न पाउँदैन, तिमीलाई दोष लाग्छ, तिमीले मुनि बसेर कथा श्रवण गर्नुपर्दछ भनेर सम्झाउनु भएको थियो। एकछिनको निन्द्रालाई टार्न सकिन्छ, ओछिनमा बस्यो भने त निन्द्रा पनि लाग्न सक्छ नि। त्यही कारणले यात्रा गरौँ भने तपस्या हुन्छ अरे। वाङ्मयम तप उच्यते। हामी त कथा पो सुन्न आएको त कहाँ तपस्या गर्न भन्नुहुन्छ होला, तपाईँले तपस्या गरिरहनु भएको छ। गोडाहरू यहाँका कति दुखेका छन् होला, दिनभरि काम गरेर थाक्नु भएको छ होला, त्यही पनि यहाँहरूले कथा श्रवण गर्न आउनुभएको छ। यहाँहरूलाई कोटी कोटी नमन छ। अनि गुरुको अर्थ सोध्नु हुँदै थियो, गुरु भनेको के हो रे भनेर भन्नुभएछ। हामी पनि गुरु भन्छौँ नि, होइन? अनेक प्रकारका गुरु हुन्छन्। कसैले बाटामा तपाईँ हिँड्दै हुनुहुन्थ्यो, बाटो बिर्सिनु भयो, सोध्नुभयो, उसले बाटो देखाइदिए, ऊ पनि गुरु हुन्। गु भनेको अँध्यारो, रु भनेको उज्यालो। अन्धकार रूपी उज्यालोमा जसले प्रकाश बनाउँछ उसलाई भनिन्छ गुरु। हेर्नुहोस् अब अनेकौं प्रकारका गुरु हुन्छन्। त्यही कारणले उहाँले भन्नुभयो सुताजीले, राजन जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्य उदय भएन भने नि तिमीले भागवत सुन्न पाउँदैनौ। यी छेउमा हिँड्दै हुन्छौँ, मन्दिरलाई ढोग्न पाउँदैनौँ। कहिले कहिले याद गर्नुहोला, जुन मन्दिर हुन्छ तपाईँ हिँड्दै हुनुहुन्छ, आफ्नै अगाडि मन्दिर छ, अरू बेला धाएर त्यही मन्दिर पूजा गर्न आउनुहुन्छ होइन? अनि कहिले कहिले बाटो पर्छ, तपाईँलाई ढोग्ने अवसर मिल्दैन। जबसम्म पुण्य हुँदैन तबसम्म अवसर प्राप्त हुँदैन। त्यही कारणले पुण्य यदि छ भने मनुष्यको श्रेय प्राप्त हुन्छ। धेरै कुरा जानिन्छ यसबाट। कहिले कहिले बाटामा हिँड्दा धेरै मन्दिर पर्छन् होइन? यसो दर्शन गर्छु भन्दा पनि समय हुँदैन, हतारिएकै हुन्छौँ हामी, हतार गरिरहेका हुन्छौँ। कहाँ जान हतार हुन्छ? त्यो चाहिँ के हो? जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत। यदि जन्मान्तरको पुण्य भएन भने चाहिँ त्यो भागवत अर्थात् त्यो मन्दिरको कथा श्रवण गर्ने अवसर प्राप्त हुँदैन। अहिले यो ध्वनिलाई घरबाट सुनिरहनु भएको थियो भने को बोल्देला, के हुन्थ्यो, कसो हुन्थ्यो, छुट्थ्यो। तर यहाँ बसेर सुन्नुहुँदैछ, छुट्दैन। हामी धुन्धुकारीको कथा गर्छौँ भोलि पर्सि, अनि थाहा पाउनुहुन्छ, ओहो घरमा बसेर सुनेको र साथमा बसेर सुनेको के फरक रहेछ त भन्ने कुराहरूले यहाँहरू जान्नुहुन्छ। तदा भागवतम लभेत। सक्नुहुन्छ यो भागवत आफै पढ्नुहोस्, सक्नुहुन्न अर्कालाई पढ्न लाउनुहोस्, त्यो पनि सक्नुहुन्न यसो ढोगेर एक अक्षर, आधा श्लोक, एक श्लोक, एक अध्याय जति सक्नुहुन्छ पढ्नुहोस्। अलिकति पढेर छोड्दा पाप लाग्छ भन्नु पर्दैन। श्लोकार्धम श्लोकपादम वा, चाहे आधा श्लोक होस् चाहे एक श्लोक होस्, यहाँहरूले पढ्नु। त्यही कारणले हामी भन्छौँ जन्मान्तरे भवेत पुण्यम। जन्मान्तरको पुण्य छ भने के हुन्छ थाहा छ? यहाँहरूलाई लागिरहेको छ पैसा त मसँग पनि थियो तर दिन सकिरहेको छुइनँ। त्यति सजिलै पैसा निस्किँदैन, याद दिनुहोला। जब जन्मान्तरको पुण्यको उदय भएन भने तपाईँसँग पैसा छ तर मन हुँदैन। यदि कोही व्यक्तिसँग पैसा छैन भने त्यसको जन्मान्तरको पुण्य उदय छ भने नभए तापनि म केही त दिउँ जस्तो लाग्छ अरे। याद दिनुहोला, आफै ख्याल गर्नुहोला। कहिले कहिले बाटामा हिँड्दा हेर मसँग थिएन, बिचरा दुःखी रहेछ, दिउँ दिउँ जस्तो लाग्छ लाग्दैन? अवश्य लाग्दछ। तपाईँ कहीँ जानुहुन्छ, दुःखीहरूलाई देख्नुहुन्छ, के भन्नुहुन्छ? हेर मसँग छैन, थियो भने त म दिन्थेँ नि भन्नुहुन्छ। मन कत्रो हुन्छ, त्यो पनि दिएकै हुन्छ अरे। जो व्यक्तिसँग छैन उसले दिने कल्पना गर्यो भने त्यो व्यक्तिले त्यो ठाउँमा दिएकै हुन्छ अरे। चाहे पैसै दियोस्, चाहे केही दियोस्, चाहे आफ्नो मन दियो भने पनि पुग्यो, केवल सम्पत्ति मात्रै दिइरहनु परेन अरे। अनि हामी पनि भन्छौँ जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत। यदि जन्मान्तरको पुण्य छ भने हाम्रा घरमा रहेको सम्पत्ति पनि पोको परिरहेको छ। हुन त हामी जहाँ पनि दिइरहेका छौँ होइन त? जहाँ पुराण लाग्छन् हामी त्यहाँ दिइरहेका छौँ, सेवा गरिरहेका छौँ। शास्त्रले के भन्छ थाहा छ? कोही घरमा माग्ने आउँछन् नि, मेरो लुगा छैन, लुगा किन्छु पैसा दे भन्छन् नि, पैसा नदिनु अरे, उसलाई किनेर सक्नुहुन्छ भने लुगा दिनु। कोही व्यक्ति माग्ने आयो उसलाई भोजन गरेर पठाउनु, उसलाई द्रव्य नदिनु अरे। तपाईँले दिएको द्रव्यद्वारा उसले अनेकौँ वस्तुको सेवन गरिदियो भने त्यो अत्यन्त दिने पनि दोषी, लिने पनि दोषी। शास्त्रका कुरा हुन्, मैले बाहिरको कुरा भनिदिएको छुइनँ, जानिरहनु होला। कोही व्यक्ति आउँछ माग्ने भने उसलाई राखेर भोजन गराउनु। यदि चप्पल छैन, ला चप्पल किनेर ला भनेर पैसा नदिनु, सक्नुहुन्छ चप्पल किनेर दिनु, सक्नुहुन्छ नदिनु। पैसा दिनुभयो भने त्यसले नराम्रो वस्तु सेवन गर्यो भने त्यसको आदि दोष तपाईँलाई लाग्दछ। अनि हामीहरूले त दिनु भनेकै छौँ यहाँ, किन हामीहरूले लिएर जाने होइन, एउटा भवन बन्छ अरे। अरे मसँग त पैसा छैन, कोही हुनुहुन्छ होला रड दोकान होइन, म दुईटा रड दिन्छु भन्नु, कसैको सिमेन्टवाला हुनुहुन्छ होला म सिमेन्ट दिन्छु भन्नु, कसैको इँटावाला हुनुहुन्छ होला म दुईटा इँटा दिन्छु भन्नु। यदि दोकानै हुनुपर्छ छैन, म दुईटा इँटाको पैसा दिन्छु भन्नु, म दुई बोरा सिमेन्ट दिन्छु भन्नु, त्यो पनि हुन्छ, तर मन हुनु पर्यो। केही छैन, म मिस्त्री काम गर्छु, म एक दिन त सघाउँछु भन्नु, त्यो पनि भएन। मसँग गाडी छ, ट्र्याक्टर छ, म त्यहाँको बालुवा झार्न सघाउँछु है भन्नु। अनेकौँ प्रकारका दान छन्, हामीले चाहनु भने र जान्यौँ भने सहजता बन्छ, तर हामी जान्दैनौँ।
त्यही कारणले जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्य उदय भयो भने हामीसँग तन मन वचन र धनहरू प्राप्त हुन्छ र भागवत श्रवण गर्ने अवसर प्राप्त हुन्छ। यसरी भन्नुभयो। सुतजीले सोध्नुभएछ, एक समयको कुरा हो, देवताहरू पनि कथा श्रवण गर्न आएछन्। गङ्गा किनारमा आएर के भनेछन् सुखदेव महामुनिलाई, गुरुजी हामीलाई कथा दिनुहोस्, हामीहरूले एउटा घडा अमृत ल्याएका छौँ, यो अमृत राजन परीक्षितलाई पिलाइदिनुहोस् न, ऊ कहिले मर्दैनन्, अजर अमर बन्दछन्, अनि भागवतको कथा हामीहरूलाई सुनाइदिनुहोस् हजुर भनेछन्। यसो सोच्नुभयो यी देवताहरूले के भन्दैछन् भनेर सोच्नुभएको त के भन्दा रहेछन्, अमृत चाहिँ परीक्षितलाई खुवाइदिनु अरे अनि कथा चाहिँ उनीहरू सुन्छन् अरे। यो तुलना गर्नुभएछ, एउटा सिसाको टुक्रा र मणिको टुक्रा उस्तै हुन्छन्। यसो सोच्नुभएको त क्वा सुधा क्वा कथा लोके क्वा काच क्वा मणिर्महान। अरे भाइ, कहाँको सिसाको टुक्रा, कहाँको मणि, कहाँको तुलना गर्दैछु, अमृत के हो र? केही पनि होइन। भागवतको कथा त्यति अमृत हो अरे। चाहे थोरै लानुहोस् चाहे धेरै लानुहोस्, त्यो अत्यन्त अमृत हो। अनि भन्नुभएछ, ए देवता हो, तिमीहरूले अहंकारले भरिएर आएका रहेछौ, किनकि अमृत चाहिँ परीक्षितलाई पिलाइदिनु अनि तिमीहरू कथा सुन्छौ, लो हुँदैन, जाऊ यहाँबाट। अवक्तास्तांश विज्ञाय न ददौ स कथामृतम, म तिमीहरूलाई कथा दिन्न, तिमीहरू यहाँबाट जाऊ भनेर पठाइदिनु भयो। अनि ब्रह्माजीलाई लागेछ यो कथामा के छ भनेर हेर्नु हुँदै थियो, परीक्षित उद्धार भएर गएछ। ब्रह्माजी छक्क पर्नुभयो, एउटा तराजु रहेछ, त्यो तराजुमा एकतिर भागवत राख्नुभयो, अरूतिर अनेकौं प्रकारका शास्त्रहरू राख्नुभयो, भागवत त माथिको माथि नै रहेछ, हल्लिँदा नै हल्लिएनछ, छक्क परे। भागवतमा यति शक्ति रहेछ, त्यही कारणले त भागवत श्रवण गर्नुपर्दो रहेछ त। अनि देवर्षि नारदले भागवत श्रवण गरेका थिए हजुर भनेर सुनाउनु भएछ सुतजीले शौनक ऋषिहरूलाई। ऋषिहरूले हात जोड्नुभयो, गुरुजी अनि अघि मलाई भन्नुभएको थियो एउटा नारदजी त एउटा घरमा कति बेर बस्नुहुन्थ्यो अरे थाहा छ? एउटा गाई दोहन गर्दा कति समय लाग्छ? त्योभन्दा धेरै बेर बस्नु हुँदैन अरे, त्यति समय बस्नुहुन्थ्यो। अनि त्यस्ता देवर्षि नारदले 7-7 दिनसम्म भागवतको महिमा कसरी सुन्नुभयो हामीलाई सुनाइदिनुहोस् न हजुर भनेर सोध्नु भएछ। उतातिर सुतजी भन्नुहुन्छ, के भन्नुहुन्छ? एकदा हि विशालायं चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशोस्तत्र नारदः। एक समयको कुरा हो, एकदा हि विशालायं चत्वार ऋषयो मला, हरिद्वारको कुरामा हो, ऋषिहरू बसिरहनु भएको थियो, सनत कुमारहरू। देवर्षि नारद छटपट छटपट हुँदै आउनु भएछ, अत्यन्त आतिनु भएको छ, अत्यन्त त्रासित हुनुभएको छ, दगुर्दै दगुर्दै आउनु भएछ। अनि कुमारजीहरूले सोध्न लाग्नु भएछ, देवर्षि नारद के भयो तिमीलाई, तिमी त आत्तिरहेका छौ नि। देवर्षि नारदजीलाई सोधे, तिमीलाई के भयो, धन सम्पत्ति हरायो? क्वा कथम ब्रह्मदिन मुखम कुतश्चिन्ता तुरो कथम, तिमी किन हतार गर्दै आउँदैछौ भन त भनेर सोध्नु भएको। देवर्षि नारद भन्छन्, प्रभु मेरो कुनै सम्पत्ति हराएको होइन। अनि के भयो त? इदानीम शून्य चित्तोसी गत वित्तो यथा जन, जो व्यक्तिको सम्पत्ति हराएर दगुडिरहेको छ, आत्तिरहेको छ, त्रासित बनिरहेको छ, त्यस्तै देखिन्छौ नि भनेर सोध्नुभयो। नारदजी भन्छन्, त्यसो होइन, अहं तो पृथिवी यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। ए हजुर, मैले पृथ्वीमा धेरै ठाउँ विचरण गरेँ। अहं तो पृथ्वी यातो ज्ञात्वा सर्वोत्तमामिति, म धेरै ठाउँ विचरण गरेँ, पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्ग गएँ, सेतुबन्ध गएँ, अनेकौं तीर्थलाई यात्रा गर्दै गर्दै गएँ, तर मैले काहीँ धर्म देखिनँ। किन? सत्यम नास्ति तप शौचम दया दानम त विद्यते।
त्यत्तिकै हामी तपाईँहरूलाई दान गर्नु भन्छौँ। यी आइरहेको छ, हेर्नुहोस् त। सत्यम नास्ति तपः शौचम अनि दया दानम न विद्यते। सत्यता काहीँ पनि रहेनछ हजुर भन्नुभएछ। अनि सत्यम नास्ति, सत्य छैन अरे। अनि तप, तपस्या छैन। तपस्या भनेको जङ्गल पसेर तपस्या मात्रै होइन, कथा श्रवण गर्नु, मठ मन्दिर जानु, आफूले बसेर पढ्नु, यो पनि तपस्या हो। हामी चाहिँ तपस्या भनेको केवल जङ्गल गएर तपस्या गरेको मात्रै तपस्या होला भन्छौँ, होइन। वाङ्मयम तप उच्यते, यदि गीतामा पढ्नु भएको छ भने के भन्छ? वाङ्मयम तप उच्यते, जसले बोलीले उच्चारण गर्छ, भगवानको नाम जप्छ भने त्यो पनि तपस्या हो। यो भागवत, यी भगवानका नाम हर कसैका हुन्, देवी देवता सबैका एउटै हुन्, कुनै भेदभाव छैन। केवल मूर्ति भेद विभागिने भन्छ, मूर्तिको द्वारा नै भेदभाव भएको छ। त्यही कारणले सत्यम नास्ति तप शौचम, शौच भनेको पवित्रता, पवित्रता हरायो। पवित्रता भनेको के हो भन्ने थाहा हुँदैन अब। अनि दया, दया रहँदैन, अर्काको दया गर्नुपर्दछ। प्राणी सोही प्राणिना पान्ति साधवा क्षणभङ्गुरै भन्छ। यो हाम्रो शरीर मरेर जाने शरीर हो, अर्काको शरीर लिइरहनु हुँदैन अरे। किन अर्काको शरीर लिँदा आफ्नो शरीर चाहिँ अजर अमर बन्थ्यो भने त ठिकै छ, तर अमर अजर बन्दैन, विनाश भएर जान्छ। त्यही कारणले दया, सबै प्राणीमा दया गर्नुपर्दछ, दया भाव राख्नुपर्दछ। अनि दान, दान गर्नुपर्दछ। दान भनेको केवल सम्पत्ति मात्रै दिनु दान होइन, अनेकौँ प्रकारका दान हुन्छन्। कोही व्यक्तिलाई राम्रो कुरा सुनाउनु भयो भने त्यो पनि दान हो। भगवानको नाम जप्नुभयो त्यो पनि दान हो। कसैलाई भोजन गराउनु भयो त्यो पनि दान हो। कसैको उद्धार गर्नुभयो त्यो पनि दान हो। अनि कसैलाई सम्पत्ति दिनुभयो त्यो पनि दान हो। यी दानभित्रको पर्छन्। त्यही कारणले यहाँहरूले पनि जे सक्नुहुन्छ, सत्यम नास्ति तपः शौचम दयाम दानम च विद्यते। सबै कुरा हराएछ हजुर भन्नुभएछ, तर यहाँ चाहिँ हराएको रहेन, मैले जानेको छु। हिजो कसैका नाम थिएनन्, आज कतिवटा नाम त उच्चारण गर्नुभएको थियो, सायद मैले गर्न बिर्सेँ। अब भोलि चाहिँ मैले हात उठाउनु त कस कसका बाँकी छन् भन्दा पक्का सबैका उठ्नेछन् माथि। किन अहिले भगवान्ले आएर स्वर्ग जान को को चाहन्छौ भन्दा हामी को चाहिँ हात बाँधेर बस्छौँ? कोही पनि बस्दैनौँ, हामी सबै उचाल्छौँ। म पनि जान्छु भोलि र पर्सिमा। यहाँहरूको पनि हात कसैका उँधो रहँदैन। हामी उँधो जान चाहन्नौँ, हामी जाने उम्बै हो, होइन? कि कसैलाई छ उँधो? छैन, कसैको चाहना छैन। मरेर जाँदा त उँधो लाँदैनन्, होइन? उच्च आसनमा राखिदिन्छ। त्यही कारणले यहाँहरूले पनि सोच्नुहोला, जति सक्नुहुन्छ जे सक्नुहुन्छ हात कसैका मुनि नबसुन्। साना नानीहरूले नि सोचुन्, आखिर एक दिनको चटपटे नखाँदा पुग्ने रहेछ, होइन? एक दिनको चटपटे र पानीपुरी खान थाले कतिको खान्छन् सोच्नुहोस् त। नानीहरूलाई सोध्नु भरे घरमा एकचोटि, दुई दिनको नखाँदा केही हुँदैन। जलबिन्दु निपातेन क्रमशः पूर्यते घट भन्छ। एउटा घडा बन्नका भरिनका निमित्त थोपा थोपा चुहियो भने त्यो के भन्छ? घडा बन्छ, समुद्र बन्छ अरे। त्यही कारणले यहाँहरूले थोपा थोपा सबै रित्याएर ल्याउनुहोस्, तपाईँहरू नै आउनुहोस् भनेका छैनौँ, होइन? जति सक्नुहुन्छ। दशांश भन्छ। दशांश केलाई भन्छ? हजारको दशांश 100 हुन्छ, 2000को दशांश 200 हुन्छ। तपाईँ 5000 कमाउनुहुन्छ भने कति पर्यो? 500 पर्यो। दशांश दान गर्न कति पनि छैन। दशांश त गर्नै पर्दछ अरे अवश्य। तपाईँ घरमा दान गर्नुहुन्छ होइन, कन्या दान गर्नुहुन्छ, प्रतिष्ठा गर भन्छ, थाहा छ नि होइन? गौ दान गर्नुहुन्छ, त्यसको प्रतिष्ठा गर भन्छ। दान गरेको प्रतिष्ठा गर्नुपर्दछ। दशांश हो। कति पर्छ अरे? 1000 कमाउनुहुन्छ भने मात्र 100 पर्छ, 2000 कमाउनुहुन्छ भने 200 पर्छ, 10,000 कमाउनुहुन्छ भने 1000 पर्छ। हामी को छौँ भन्नुहोस् त? पक्का हामी सबै कमाउने छौँ। किन थाहा छ? दिउँसो कम्ती आउनुहुन्छ नि त। किन हामी कमाउन जान्छौँ? पक्का रमाउन त जान्नौँ, हामी कमाउनै जान्छौँ। त्यही कारणले मेरो सेलेरी त आएको छैन, पक्का आउँछ, म दशांश चाहिँ गर्नै पर्यो गुरुजीले भन्नुभयो भनेर यहाँहरूले दशांश गर्नुहोला। दशांश त गर्नै पर्दछ। एउटा कुरा थाहा छ यहाँहरूलाई भनौँ, यो चाहिँ तपाईँहरूको र हाम्रो कुरा मात्रै होइन, कसैले नसुन्नु। यदि मैले कहीँबाट जजमान गरेर लान्छु नि, तपाईँले दिएको पैसाको मैले दशांश गर्नुपर्छ, थाहा छ? मैले खाना मात्रै मिल्दैन, त्यो दोष लाग्छ। जति दिनुभएको छ त्यसको दशांश राख्नै पर्दछ। चाहे मठ मन्दिरमा दिउँ, चाहे कोही सन्तहरूलाई दिउँ, चाहे नानीहरूलाई दिउँ, चाहे कसैलाई दिउँ, दशांश हुनै पर्दछ। केवल मैले खाएँ भने त्यसको भोगी मै पर्छु। अनि यहाँहरूले सोच्नु होला आजसम्म कतिका ल्याउनु भयो। दशांश बिर्सनुहुन्न नि आज कसैले, होइन? सबैले भन्नु ल एकचोटि, 2000को दशांश कति पर्छ अरे? 100 होइन त? कति बोल्नु भएन। दरो भन्नुहोस् न, दरो सबैले सुन्ने गरे। ल बाहिर काउन्टरमा बस्ने आदरणीय मित्रहरूले सुनिरहनुहुन्छ, भोलि भ्याउनुहुन्न लेख्न, पक्का हो होइन? 5000को कति पर्छ? 500। 10,000को 1000। कति पनि पर्दैन। हामी कमसेकम 15-20 हजार कमाउने त छौँ नि त महिनामा, छैनौँ त? अब त आइहाल्छ भरे गएर क्यालकुलेटर गर्ने। मलाई चाहिँ हिसाब आउँदैन नि फेरि, मलाई नसोध्नु यतिको कति हुन्छ गुरुजी भनेर, आफै गर्ने ल्याउने, म चाहिँ नाम हेर्ने अनि हजुरहरू आउनुभयो भने सम्मान गर्ने। त्यही कारणले दशांश गर्नुपर्दछ। मैले भने तपाईँहरूले मात्रै होइन, मैले कहीँ जान्छु पढेर लान्छु, कसैले 2 रुपियाँ दिनुहुन्छ त्यसको दशांश गर्नुपर्दछ। तीर्थयात्रा गर्नुहुन्छ त्यसको दशांश गर्नुपर्दछ। तपाईँ तीर्थयात्रा गर्न लानुहुन्छ नि, घरमा आएर यज्ञ गर्नै पर्छ, हवन गर्नुपर्दछ। ती तीर्थयात्राहरूको तीर्थको हवनहरू गर्नुपर्छ। म त तीर्थ घुमेर आएँ भन्नु हुँदैन। कति बाटामा हिँड्दा किराहरू मर्छन्, तिनीहरूको दशांश हुनुपर्दछ, हवनहरू गर्नुपर्दछ। भागवत सुन्दा यी कुराको फाइदा हुन्छ। हेर्नुहोस्, अब भागवतले सुन्न मात्रै होइन, आफ्नो जीवनलाई उतार्न पनि सिकाउँदैछ नि त। त्यही कारणले नारदजी भन्नुहुन्छ, सत्यम नास्ति तप शौचम दया दानम न विद्यते। मैले काहीँ पनि देखिनँ, अनि योगीहरू देखिनँ। अहिलेका व्यासहरू कस्ता हुन्छन् थाहा छ? बडा धोता बडा पोता पण्डिता तगडा बडा अक्षराणम गति नास्ति लुन्ठो राजा नमो नमः। लेखेको छ एउटा, भन्दैछ अर्को। अलिक मोटो हुनुपर्छ अरे पण्डित, होइन? अनि यसो हलिँदाखेरि व्यास हल्लेछ अरे, अनि झ्याप्प कपाल पारेको होस् रे, हो? हिजो कथा सुन्नुभएको छ, होइन भन्नुभयो। अब यहाँहरूले यहाँ दान गर्नु भएन भने के हुन्छ? म पातलो भइछु, अनि त्यही भएर चाहिँ यहाँहरूले दान गर्नु भएन छ भन्छु, म पनि जान्छु। यति त हो नि, होइन? कि बाहिर कुरा सुनाउनु भन्नु है, हामीलाई बाहिर कुराको रुचि छ भन्नुहुन्छ, म त बाहिर नै सुनाइन्छु, आउँछ मलाई पनि। अनि भन्नुहुन्छ, न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नरः कलि दावनले नाद्य साधनम भस्मतम गतः। योगीहरू सकिएछन्, तीर्थहरू तीर्थ रहेनछन्, मोठहरू मोठहरू रहेनन् अरे। अनि के भयो त भन्दा कलि नावले नाद्या, कलियुगको प्रभावले गर्दा दावग्नि अग्नि, कलि नै अग्नि बनेर त्यसलाई नष्ट गरेछ अरे। नारदजी भन्नुहुन्छ, मैले काहीँ देखिनँ दया दानहरू, काहीँ पनि देखिनँ भन्नुहुन्छ। अनि एक ठाउँ देखेँ, यज्ञ भएर छोडेको ठाउँ रहेछ गङ्गा किनारमा। एकातो तरुणी तत्र निषणा खिन्न मानसा, एउटी तरुणी रहेछन् उदास मनमा बसेकी, उनका छेउमा दुईजना वृद्ध पुरुष रहेछन्। अनि ती देवीले मलाई देख्दाखेरि हतार हतार आएर मलाई सोधिन्, एकछिन बस एकछिन बस भनिन्। भो भो साधु क्षणम तिष्ठा, ए साधु एकछिन पर्ख पर्ख पर्ख। साधु भनेको केवल चन्दन लगाएर धोती कुर्ता लगाएर हिँड्नेलाई साधु होइन। साधु भनेको अर्काको कल्याण गर्दछ, उपकार गर्छ भने त्यो व्यक्ति हो साधु। नारदजीले हेर्नुभयो, यसो हेर्दा दुईटा पुरुष छेउमा लडिरहेका छन्, एउटी देवी आत्तिरहेकी छिन्। भो भो साधु क्षणम तिष्ठा म चिन्ता मपि नाशय, मेरो मनभित्र रहेका चिन्ताहरूको नाश गरिदेऊ प्रभु भनेछिन्। तिमी को भनेर सोध्नु भएछ देवर्षि नारदले। देवी कासे त्वं का विमोचेमा नार्यका पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणं।
कासित्वं का विमौचेमा, ए देवी तिमी को हौ? नार्यका पद्मलोचना, पद्म भनेको कमलका जस्ता लोचन भनेका आँखा छन् तिम्रा। अनि वददेवी सविस्तारम स्वस्य दुःखस्य कारण, तिमीसँग के दुःख छ मलाई भन त भनेर सोध्नु भएको। के भन्छन्? अहम भक्ति रीति ख्यातौ इमो मे तनयो मतौ, मेरो नाम भक्ति हो। यी मेरा छेउमा लडेका छन् नि, यी ज्ञान र वैराग्य हुन्। ज्ञान वैराग्य ज्ञान मानौ काल योगेन जर्जरौ। तिमी चाहिँ तरुणी छिन् अनि छौ अनि तिम्रा छोरा चाहिँ वृद्ध कसरी भए भन्दा काल योगेन जर्जरौ, कालको समयले गर्दा मेरा छोरा वृद्ध भएर गए हजुर भनेपछि। तिम्रो जन्म कहाँ भयो भन त भनेको त के भन्छन्? उत्पन्ना द्रविणे साहम वृद्धिं कर्णाटके गता कश्चित् कश्चिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गतः। उत्पन्ना द्रविडे साहम, द्रविड देशमा मेरो जन्म भएको हो। नबिर्सनु होला, भरे गुरुजीले सोध्न सक्नुहुन्छ। उत्पन्ने द्रविडे साहम, द्रविड देशमा मेरो जन्म भयो। वृद्धिम कर्णाटके गताः, कर्णाटकमा मेरो हुर्के। कश्चित् कश्चिन् महाराष्ट्रे, म कुनै कुनै समयमा महाराष्ट्र पनि गएँ, तर गुर्जरे जीर्णताम गतः, गुजरातमा जाँदाखेरि चाहिँ सारा कुराको नष्ट रहेछ। त्यो ठाउँमा जाँदा म पनि वृद्ध भएँ, मेरा छोरा पनि वृद्ध भए। गुजरातमा गएको त्यहाँ कुनै दान केही पनि रहेनछ, सारा नष्ट भएको रहेछ। अनि म पनि वृद्ध भएँ, मेरा छोरा पनि वृद्ध भए। अनि वृन्दावनं पुनः प्राप्य नवीने वासुरूपिणी, वृन्दावनमा आएँ। वृन्दावन आउँदाखेरि म चाहिँ तरुणी भएँ, तर मेरा छोरा चाहिँ वृद्धका वृद्धै छन्। वृन्दावन भनेको कहाँ हो भन्नुहोस् त एकचोटि? इन्डियाको वृन्दावन होइन? त्यही हो नि हामीहरूले जानेको त होइन? होइन। जुन ठाउँमा कथा हुन्छ, जुन ठाउँमा धार्मिक सत्सङ्ग हुन्छन्, ती स्थानको नाम हो वृन्दावन। जुन ठाउँमा तुलसीको मोड छ, वृन्दा भनेको तुलसीको नाम हो, वन भनेको जङ्गल। जुन ठाउँमा भगवानका चर्चा हुन्छन् ती स्थानको नाम हो वृन्दावन। के भन्नुहुन्छ? वृन्दावनम पुनः प्राप्य नवीने वसुरूपिणी। म वृन्दावन गएँ, तर म चाहिँ युवती भएँ, तर मेरा छोरा चाहिँ गुरुजगाम गताः, वृद्ध अवस्था भए। तिनीहरूलाई उठाउनका निमित्त अनेकौं चेष्टा गरे तर उठेनन्। के गर्दा हुन्छ प्रभु, मलाई बताइदिनुहोस् नारदजी भनेर नारदजीलाई प्रार्थना गरिन्। नारदजीले यसो हेर्नुभएको के भन्छन्? शृणुष्व वहिता बाले युगोयम दारुणा कली तेन लुप्त सदा चारो योग मार्ग तपांसि च। शृणुष्व वहिता बाले, ए बालिका, ए देवी सुन। शृणुष्व वहिता बाले, ए देवी तिमी सुन। युगोयम दारुणा कली, अयम युगः दारुणः, अयम भनेको यो युग चाहिँ, दारुण भनेको अत्यन्त कलियुगको बलवान भएको रहेछ। तेन लुप्त सदाचारो, तिनैको लुप्त भएकाले गर्दाखेरि चाहिँ, लोभित भएकाले गर्दाखेरि चाहिँ सदाचार अत्याचार भएको हो। योग मार्ग तपांसी च, योगहरू सारा कुराको नष्ट भएकाले गर्दाखेरि यिनीहरू वृद्ध अवस्था भएका हुन्। जना अगासुरा याते साष्टा दुष्कर्म कारिणः इह सन्तो विषीदन्ति प्ररिसन्ति यसादवः। जना अगासुरायन्तु, अगा भनेको पाप, जना भनेको व्यक्तिहरूको चाहिँ अगा भनेको पापले भरिएछन् अरे। पापले भरियो भने के हुन्छ? घडा फुट्दछ। जना अगासुरायन्ते साष्ट दुष्ट कर्मकारिण, मनुष्यले नराम्रा नराम्रा कर्म गर्दछन् अनि अगा भनेको पापले चाहिँ भरिएछन्। अनि त्यही कारणले गर्दाखेरि सारा कुराहरूले भरिएको रहेछ। त्यही कारणले गर्दा ज्ञान र वैराग्य वृद्ध अवस्थामा रहे। धन्यं वृन्दावनं तेन भक्ति नृत्यति यत्र च। भक्ति कहाँ नाच्छन्? पुराणमा गएर नाच्न दोष छैन। धन्यं वृन्दावनं तेन भक्ति नृत्यति यत्र च, जहाँ खुसी भइन् उही नाच्छन् अरे। भगवानको भक्त त्यस्तो हुन्छ, एक्लै हाँस्छ, एक्लै रुन्छ, एक्लै बोल्छ, एक्लै कराउँछ। ती व्यक्ति हुन् वास्तवमा भगवानका भक्त। उनीहरूको कहिल्यै निन्दा नगर्नुहोला, दोषी हुनुहुन्छ।
अनि भक्ति महारानी भन्नुहुन्छ, कलियुगको प्रभावले गर्दाखेरि तिम्रा छोरा ज्ञान र वैराग्य वृद्ध अवस्था भएछन् भन्नुभएको। भक्ति के भन्नुहुन्छ? कथम परीक्षिता राज्ञां स्थापितो या शुचि कली प्रवृत्ते तु कलौ सर्वा सारा कुत्रो गतो महान। कथम परीक्षिता राज्ञम, राजन परीक्षितले कसरी ती कलीलाई छोड्दै प्रभु भन्नुभएछ। स्थापितो या सूची कली, किन ती कलियुगलाई थापना गरे, किन पस्न दिए भनेर सोध्नु भएछ। प्रवृत्ति तु कलो सर्वा सारा कुत्र गतो महान। यदि कलियुग प्रवेश गरेपछि अनि मात्रै नष्टको सुरु भएको हो, किन राख्न दिए भनेर सोध्नु भएको। नारदजीले भन्नुहुन्छ, यत फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यग कलौ केशव कीर्तनात्। जुन सत्य त्रेता द्वापरमा अनेकौं साधना अनेकौं कठोर तपस्या गर्नु पर्थ्यो भने कलियुगमा के गर्नुपर्दछ अरे? कलौ केशव कीर्तनात्, केवल भगवानको नाम जप छ भने पुग्दछ अरे, तपस्या गरिरहनु परेन, कठोर जंगलमा गएर तपस्या गर्नु परेन भनेर त्यही कुरा भन्नुहुन्छ। यत फलम तत् फलम भनेको तत् भनेको त्यो चाहिँ, फल भनेको फलहरू चाहिँ फेरि रुखमा फलेको फल होइन। जुन सत्य त्रेता द्वापरमा जुन तपस्या गर्दाहरू जुन यज्ञ यज्ञादिहरू गर्दा प्राप्त हुन्थ्यो फल भने त्यो फल चाहिँ कलौ केशव कीर्तनात्, भगवानको नाम उच्चारण गरेर कीर्तन गायो भने प्राप्त हुन्छ भनेर नारदजीले बताउनुभयो। भक्ति महारानीले हात जोड्नुभयो, प्रभु भागवत जन्य होस्, धन्य होस्, अनि हजुरको नि जय जय होस्। जयति जगति मायां यस्य काय धवसते वचन रचनमेकं केवलं चाकलैया ध्रुवपदमपि यातो यद कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। आज दिउँसोको कथामा आएको थियो होइन? ध्रुव कसको वचनले गर्दाखेरि ध्रुवलोकमा पुगेछन्? नारदजीको थाहा थियो नि होइन? बाटामा भेटेर ज्ञान मन्त्र प्रदान गर्नुभएको थियो। के भन्नुहुन्छ? जयति जगति मायम यस्य काया धवस्ते कयादु नन्दन वचन रचन मेकम केवलम चा कलैया, वचन रचन मेकम केवलम चा कलैया, केवल देवर्षि नारदका वचनले नि द्वारा उनीहरूले ध्रुवलोकलाई प्राप्त गरे। ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोयम, ध्रुवलोकलाई कसले प्राप्त गरे? ध्रुवले प्राप्त गरे। सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि, नतास्मि। सकल कुशल पात्रम, सकल भनेको कल्याण रूपी सकुशल पात्र देवर्षि नारद ब्रह्मजीका मानस पुत्र कान्छा छोरा नारद ब्रह्मपुत्रम नतास्मि, यहाँलाई म वन्दना गर्छु भनेर भक्ति मारनले देवर्षि नारदजीको स्तुति गर्नुभयो। अनि यहाँकै कुराले गर्दाखेरि, वचनले गर्दाखेरि ध्रुवले ध्रुवलोकलाई प्राप्त गरेका छन्। मैले पनि अहिले आएर हजुरलाई सन्निधिमा प्राप्त गर्ने दयालु, मेरा यी वृद्ध अवस्थामा लडेका ज्ञान र वैराग्यहरूलाई के गर्दाखेरि यौवन अवस्थामा प्राप्त हुन्छन् प्रभु, त्यो गरिदिनुहोस् भनेर भक्ति महाराजले भन्नुभयो। नारदजीले भन्नुहुन्छ, देवी चिन्ता नगर, तिमी चिन्ता नगर, सबै कुरा हुन्छ भनेर भक्ति महारानीलाई देवर्षि नारदले सान्त्वना दिएका प्रसङ्गहरूलाई आजका पहिलो अध्याय, हिजो हामीले छैटौँ अध्याय गरेका थियौँ, आज पहिलो अध्यायका प्रसङ्गलाई हामीले विराम दिएका छौँ। यहाँहरूले सुन्दा र मैले भन्दा कतिपयका कमजोरीहरूलाई उनै दयालु परमपुरुष परमब्रह्म परमात्मा भगवान श्रीहरिले परिपूर्ण गराउनुहुन्छ भन्ने अभिलाषा राख्दै आजका प्रसङ्गलाई मैले यहीँ पुरा गर्दछु। आउनुहोस् एउटा भजन सुनौँ, अनि त्यस पछाडि फेरि कुनै दृष्टान्तहरू हामीहरूले श्रवण गर्न सक्छौँ अनि अनेकौँ कुराहरूलाई हामी चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरूले एउटा दृष्टान्त सुनाउँछु, यहाँहरू बस्नुभयो भने। बोलिए भागवत भगवानको। निन्द्रा लागेर आए भनेको हो कि क्या? श्रीमद् भागवत महापुराणको, आनन्दकान्त भगवानको, आफ्ना आफ्ना माता पिताहरूको।
जय हो, जय हो।
अझै कराउनुहोस् न, कतिले चाहिँ बोल्नुपर्छ भनेर यसो मात्रै गर्नु रहेछ होइन? भन्नुहोस् त सबैले राधे राधे, राधे राधे।
श्री हरि श्री हरि ओम नमः शिवाय। जे भन्नु त्यही भन्न सक्नुपर्दछ अरे, कुनैको भेदभाव छैन अरे। त्यसको अर्थ चाहिँ भोलि गरौँला है। आउनुहोस्, बस्दा बस्दा गोडाहरू खुम्चेका छन् ल, हामी छम छम नाच्नेछौँ। म पनि ताली बजाउने छु, हजुरहरूले पनि बजाउनु हुनेछ। बोलिए भागवत भगवानको
जय हो, जय जय हो भोले बाबा हर बम बम।